नमस्कार, महिला स्वास्थ्यको डाक्टरसँग कुराकानीमा तपाईहरूलाई स्वागत छ। म डोमी शेर्पा। पछिल्लो समयमा हेर्ने हो भने थाइरोइड रोगका बिरामीहरू संसारभरमा नै बढिरहेका छन्। नेपालमा पनि यस रोगको बिरामीहरूको बढ्दो क्रम छ। आखिर के कारणले लाग्छ थाइरोइड रोग, कसरी बच्ने, आज हामी यसै विषयलाई लिएर चर्चा गर्दैछौँ र यस विषयको बारेमा हामीलाई जानकारी दिन आज हामीसँग हुनुहुन्छ डायबिटिज तथा थाइरोइड रोग विशेषज्ञ डाक्टर डिना श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, कार्यक्रममा स्वागत छ।
Thank you.
अहिलेको समयमा चाहिँ थाइरोइड चाहिँ एउटा प्रमुख सबै प्राय मानिसहरूमा देखिरहेको रोगमा चाहिँ थाइरोइड एउटा पर्छ है। यो थाइरोइड भन्नाले चाहिँ के बुझिन्छ र यो थाइरोइड एक्ज्याक्टली कस्तो खालको रोग हो डाक्टर?
सो थाइरोइड भनेको घाँटीमा एउटा सानो ग्ल्यान्ड हुन्छ होइन। यो ग्ल्यान्ड चाहिँ एउटा बटरफ्लाई सेप हुन्छ नि, यस्तो सेपको हुन्छ। अनि यो चाहिँ नि यसले चाहिँ एउटा हर्मोन बनाउँछ हामीलाई होइन, जुन चाहिँ हामीलाई मेन कुरा चाहिँ हाम्रो मेटाबोलिजम भनिन्छ कि। सो हाम्रो शरीर कुन स्पिडमा चलिरहेछ सिम्पल भाषामा भन्नु पऱ्यो भने त्यसलाई मिलाउने हो है। यसलाई यो ग्ल्यान्डलाई कन्ट्रोल गर्नलाई चाहिँ ब्रेनमा एउटा ग्ल्यान्ड हुन्छ, अनि त्यो ब्रेनको ग्ल्यान्डले चाहिँ नि पिट्युटरी ग्ल्यान्डले यसलाई चाहिँ नि एउटा स्टिमुलस दिन्छ भनौँ न होइन। सो थाइरोइड स्टिमुलेटिङ हर्मोन हुन्छ, अनि त्यसले गर्दा चाहिँ नि अनि यो ग्ल्यान्डले चाहिँ नि हर्मोन बनाउँछ जुन हामीलाई चाहिँ नि हाम्रो मेटाबोलिजमको लागि चाहिन्छ।
हजुर, अनि यो रोग के महिलालाई बेसी महिलालाई नै सुनिरहेको हुन्छ होइन, कि महिलालाई मात्रै लाग्ने रोग हो कि पुरुषलाई पनि लाग्छ डाक्टर?
यो हामीले के भन्छ भने धेरै जसो रोगहरूमा चाहिँ कुनै चाहिँ केटीहरूलाई बढी हुन्छ, कुनै केटाहरूलाई बढी हुन्छ। सो डेफिनेटली थाइरोइडको रोग चाहिँ नि हामीले चाहिँ नि केटीहरूलाई चाहिँ बढी देख्छ। कुनै ठाउँमा चाहिँ नि 6:1 भनेपछि 6जना केटीहरूलाई भयो भने एकजना केटालाई हुने, अथवा रेयर भयो भने 10जना केटीहरूलाई भयो भने 1, सो 10:1। तर केटाहरूलाई नहुने होइन, तर प्रिडिस्पोजिसन चाहिँ नि हाम्रो चाहिँ नि केटीहरूलाई नै हुन्छ।
हजुर, अनि यो थाइरोइड कति प्रकारको हुन्छ यो थाइरोइड रोग?
सो थाइरोइडको ग्ल्यान्डमा चाहिँ रोगहरू धेरै प्रकारको लाग्न सक्छ होइन। सबभन्दा पहिला त हामीले रोगहरू कसरी सोध्छौँ भने दुई प्रकारले सोध्छौँ। त्यो ग्ल्यान्डले बढ्ता काम गरिरहेछ कि कम काम गरिरहेछ होइन, त्यो दुइटा एउटा भयो। सो हाइपर अथवा हाइपो भन्छ। थाइरोइड ग्ल्यान्डले काम गर्न छोड्यो भने हाइपो भयो, भनेपछि त्यसले काम गरेन, हर्मोनको कमी भयो, उत्पादन भएन। हाइपर भनेको त काम गर्यो तर बढ्ता काम गर्यो, चाहिने भन्दा बढी शरीरमा हर्मोन बढी भयो। त्यो बाहेक हामीलाई रोग लाग्न सक्ने भनेको चाहिँ नि के हुनसक्छ भने सिर्फ घाँटीमा थाइरोइडाइटिस भन्छ। सो न थाइरोइडले बढी काम गर्यो न कम काम गर्यो, त्यसलाई इन्फ्लेमेसन भयो। जस्तो हाम्रो आँखामा इन्फ्लेमेसन भएर कन्जङ्टिभाइटिस रातो आँखा हुन्छ अथवा टन्सिल हुन्छ होइन, त्यसै गरेर थाइरोइडमा पनि इन्फेक्सन हुनसक्छ, त्यसलाई थाइरोइडाइटिस भन्छ। त्यो बाहेक हामीले पहिला पहिला जमानामा मान्छेहरूको गाँड आउँथ्यो भन्थ्यो, जसले गर्दा अहिलेसम्म पनि मान्छेले बन्दा काउली नखाऊ भन्छ, गैटर होइन। त्यो चाहिँ आयोडिनको कमीले होइन, आयोडिनको कमीले हाम्रो ग्ल्यान्ड चाहिँ नि ओभर लाइक सुन्निन्थ्यो, त्यसलाई गैटर भन्छ, आयोडिन डेफिसियन्सी गैटर। र लास्टमा थाइरोइडमा एज विथ मेनी अर्गन्स हाम्रो क्यान्सर पनि हुनसक्छ, त्यसलाई थाइरोइड क्यान्सर भन्छ। सो रोग चाहिँ हामीले सोच्यो भने हाइपर, हाइपो, थाइरोइडाइटिस, गैटर र क्यान्सर। सो पाँचवटा प्रमुख रोग चाहिँ नि हाम्रो थाइरोइडको ग्रन्थीमा लाग्न सक्छ।
सो डक्टर, यो मध्येमा पनि अलिकति कमन चाहिँ मेन चाहिँ यो पाँचवटामा भन्नुभयो है, पाँचवटा मध्ये पनि अलिकति मेन बेसी देखिने चाहिँ कुन चाहिँ रोग छ होला?
अहिले मेन बेसी देख्ने चाहिँ हाम्रो चाहिँ नि हाइपो नै हो, थाइरोइड ग्ल्यान्डले काम नगरेको र हर्मोनको उत्पादन चाहिँ कम हुने। सो त्यसलाई भन्छ हाइपोथाइरोइडिजम। त्यो चाहिँ नि युजली अटो इम्युन डिस्ट्रक्सनबाट हुन्छ। सो तिम्रो शरीरलाई आफै नै त्यो थाइरोइड ग्ल्यान्ड मन नपरेर अटो इम्युन भनेको चाहिँ त्यसले आफै नै त्यो थाइरोइड ग्ल्यान्डलाई बिगारिदिएको हुन्छ, त्यसले गर्दा त्यो ग्ल्यान्डले काम गर्न सक्दैन, अनि काम गर्न नसकेपछि हर्मोन नबन्ने।
हजुर, अनि अब यो थाइरोइडको बिरामीहरू यस्तो एकदमै बेसी बढी मात्रामा बढ्नुको कारण चाहिँ के होला डाक्टर?
अब हुन त पहिला पनि रोग थियो होला, तर हामीलाई लाग्छ कि डायग्नोसिस भएन कि अथवा रोग पत्ता लागेन कि। अलिअलि बढ्ता हुने कारण चाहिँ नि अब स्ट्रेसले गर्दा पनि कुनै चिजहरूले अर्बनाइजेसनले के थाइरोइडको रोग लाग्छ भन्दाखेरि त्यति कुनै प्रुफ छैन। सो मेबी डायग्नोसिस नै राम्रो भयो कि, किनभने अब आफूहरूलाई सुन्दाखेरि, दर्शकहरूलाई सुन्दाखेरि अलिकति अप्ठ्यारो लाग्ला अथवा अचम्म लाग्ला कि म जस्तो नेपालमा हामी पहिला म 12 वर्ष पहिला आउँदाखेरि थाइरोइडको डक्टर अथवा एन्डोक्रिनोलोजिस्ट जुन हामी हर्मोनको म सुन्दाखेरि मैले भने आफूलाई भनेको छु, तर म फर्स्ट नै डक्टर थिएँ कि होइन। अनि हामी थाइरोइड आउँदाखेरि हामीले थाइरोइडको बारेमा कुरा गर्दाखेरि मान्छेलाई त्यति होसै थिएन, ए गाँडो भन्थ्यो, त्यति मात्रै थियो कि। अनि मैले टेस्ट गर्नलाई नेपालमा टेस्टै हुन्थेन, इन्डिया जान्थ्यो, एक हप्ता 10 दिनपछि आउँथ्यो रिपोर्ट होइन। सो भनेपछि जब डक्टरै छैन, टेस्टै छैन भनेपछि रोग कसरी पत्ता लगाउने? अब त हामी यतिजना धेरै छौँ होइन, हाम्रो डायबिटिज एन्ड एन्डोक्राइन सोसाइटी नै छ, थाइरोइडको बारेमा सबै ठाउँमा छ। नर्विकमै जस्तो जहाँ म काम गर्छु अथवा सिद्धिमा नै हाम्रो दिनको दुईचोटि थाइरोइडको टेस्टहरू हुन्छ, आज बिहान गरेको रिपोर्ट साँझै आउँछ। भनेपछि अवेरनेस र तिम्रो के भन्छ त्यो सिस्टम पनि मिल्यो होइन, वेयर तिमीले जो डक्टर पनि भेटायो जसले चाहिँ यो रोगको बारेमा पढेर आयो र ल्याब पनि भयो जसले चाहिँ डायग्नोज गरिदिन सक्यो होइन, त्यसले गर्दा पनि हुनसक्छ।
हजुर, एकदमै। हजुर।
तर वर्ल्ड वाइड हामीले हेऱ्यो भने जुन पर्सेन्टेज अरूहरूमा छ त्योभन्दा बढी हामीसँग छ जस्तो लाग्दैन, किनभने हाम्रो ठुलो नेसनल डेटा त छैन जुन हामीले अब बनाउन खोजिरहेछौँ।
हजुर। हजुर। हजुर।
तर युजली जुन सानो सानो पकेट्समा गरेर कतिजनालाई थाइरोइड छ भन्दाखेरि त्यति एकदम अचम्म तरिकाले चाहिँ छैन।
हजुर। अनि यो मुख्य यो लाग्नुको कारण चाहिँ के हो होला त यसको?
सो पहिला चाहिँ नि हाम्रो आयोडिन डेफिसियन्सी नै थियो, तर सरकारको पोलिसी आयोडिन नुनमा राखेपछि चाहिँ नि गोइटर गाँड चाहिँ नि छैन। सो पहिला चाहिँ नि त्यो थियो।
हजुर।
अहिले हामीलाई लाग्छ कि अटो इम्युन डिस्ट्रक्सन भनेपछि बडीले आफ्नै बडीले चाहिँ नि थाइरोइडमा रोग ल्याउँछ, त्यसमा उसले हाइपर पनि गर्न सक्छ, हाइपो पनि गर्न सक्छ, तर अटो इम्युन डिस्ट्रक्सन नै अथवा अटो इम्युन डिजिज नै हुनुपर्ने हो।
हजुर। हजुर।
शरीरको आफ्नै खेल हुन्छ त्यो। जस्तो मान्छेलाई बाथ हुन्छ, पोते हुन्छ नि, भिटिलिगो, सेतो पोते भन्छ नि, हो त्यो त्यही टाइपको डिजिज हो त्यो, अटो इम्युन डिस्ट्रक्सन भन्छ, अटो इम्युन डिजिज।
हजुर। हजुर, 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 हजुर। हजुर, अनि यो थाइरोइडको चाहिँ कस्तो के कस्तो लक्षण हुन सक्छ त यसको, के हुन्छ त?
सो थाइरोइडमा सबभन्दा पहिला त म जहिले पनि भन्छु कि कतिपय रोगको लक्षण पनि नहुन सक्छ होइन।
हजुर। हजुर।
सो अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रोगहरू थियो होइन।
हजुर। हजुर।
सो अब पाँचैवटा रोगको लक्षण त फरकै हुने भयो है।
हजुर। हजुर।
सो अब हाइपो हो भयो भनेपछि हर्मोनको कमी भयो, जुन सबभन्दा धेरै मान्छेलाई हुन्छ।
हजुर। हजुर।
त्यसमा मान्छेलाई जाडो लाग्ने, मोटाउने, सुन्निने, महिनावारी टाइममा नहुने र अनफर्चुनेटली जुन मान्छे लेडिजहरू प्रेग्नेन्ट हुन्छ उनीहरूको मिसक्यारेज हुने होइन, बच्चा खेर जाने होइन, र बढ्ता जाडो लाग्ने, त्यो चाहिँ नि हाइपोको मोस्ट कमन सिम्टम्सहरू हो, लक्षणहरू होइन।
हजुर। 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 हजुर।
हाइपरमा चाहिँ ठ्याक्क अपोजिट, बढी गर्मी लाग्ने, धड्कन बढ्ने होइन, आफू दुब्लाउने, बढी रिस उठ्ने होइन, र उनीहरूको पनि महिनावारी चाहिँ गडबडी चाहिँ हुनसक्छ है।
हजुर।
नर्मली हाइपर पेसेन्ट चाहिँ मुटुकै डक्टर कहाँ पुगिरहेको हुन्छ, किनभने धड्कन बढ्यो, आत्यो, के भयो भनेर, मुलाई त मुटुकै रोग लाग्यो भनेर, तर त्यो हाइपोथाइरोइड भइरहेको हुन्छ।
हजुर। हजुर।
त्यो बाहेक थाइरोइडाइटिस जुन चाहिँ नि घाँटीमा इन्फेक्सन हुन्छ, त्यो चाहिँ नि दुख्छ, घाँटी दुख्यो भनेर आइरहेको हुन्छ।
हजुर।
र क्यान्सरको चाहिँ कुनै लक्षण हुँदैन, एज विथ मोस्ट क्यान्सर्स है।
हजुर। हजुर।
अनि गोइटरको चाहिँ हामीलाई थाहा छैन, गाँडो आए जस्तो, घाँटीमा केही मासु पलाए जस्तो, बाहिर निस्किए जस्तो हुन्छ।
हजुर, अनि यो रोग लाग्ने मान्छेहरूको चाहिँ लाइक एक्ज्याक्ट उमेर समूह हुन्छ कि यतिदेखि यति, कि जुनै पनि अब बच्चादेखि बुढोहरू सबैलाई हुन्छ कि यो?
हुन्छ। अब थाइरोइडाइटिस त जसलाई पनि लाग्न सक्ने भयो, किनभने इन्फेक्सन हो होइन।
हजुर, हजुर।
क्यान्सर चाहिँ युजली आफ्टर 60मा बढी पाउँछ है।
हजुर।
हाइपर चाहिँ नि जुन एक्स्ट्रा हर्मोन बन्ने चाहिँ नि यङ मान्छेहरूमा अलिक बढी हुन्छ, र हाइपो हर्मोन कम हुने चाहिँ नि अलिकता मिडल एज भन्छ नि, 30-35 पछिमा बढी देखिन्छ।
हजुर डाक्टर, अनि महिलामा पनि गर्भवतीलाई चाहिँ सबैभन्दा बेसी एफेक्ट गर्छ भन्छ यो थाइरोइडले है। यो दुईटा अब प्रेग्नेन्सी र यो थाइरोइड बिच चाहिँ के चाहिँ दुईटामा के चाहिँ कमन छ होला डाक्टर?
अब सबभन्दा गाह्रो, अप्ठ्यारो र आज जुन हामीले तपाईँहरूले पनि गरिराख्नु भएको छ जनचेतना, यसको मेन अब्जेक्टिभ र उद्देश्य नै I feel कि अब नेपालमा मान्छेलाई थाइरोइडको बारेमा थाहा भयो।
हजुर।
तर मलाई स्याड के लाग्छ भने अझ पनि जनचेतना चाहिँ डिपमा गएको छैन, वेयर मान्छेलाई चाहिँ ढुक्क भएर हुनु पर्यो कि थाइरोइडको रोगमा बेबी पाउन सक्छ कि होइन, त्यसमा अब औषधि मात्रै गर्नु पर्यो भन्ने कुरा कि सबभन्दा धेरै मिथ भन्छ नि हाम्रो, एउटा बिलिफ, एउटा रङ बिलिफ चाहिँ के छ भने थाइरोइड भएपछि बच्चा पाउँदैन होइन, सब बिचरा आइमाईहरूलाई तर्साएर, डराएर, रुवाएर, हामी कहाँ पठाएर अत्ताएर पठाइदिरहेको हुन्छ होइन।
हजुर, हजुर। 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 एकदमै। हजुर।
तर त्यस्तो होइन। सिर्फ के हो भने थाइरोइडको रोगले गर्दा मैले भने जस्तो महिनावारी टाइममा हुँदैन होइन, भएको बच्चा चाहिँ खेर जान सक्छ, त्यसले गर्दा राम्रो ट्रिटमेन्ट गर्नु पर्यो होइन, वेदर हाइपो अ हाइपर औषधि गरेपछि there is no problem at all होइन।
हजुर। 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 हजुर।
सब फर्टिलिटी भन्छ हामीले। सो जस्तो एकदम फर्टाइल चाहिँ नहोला, तर इन्फर्टिलिटी भनेको त बच्चै नपाउने चाहिँ हुन सक्दैन होइन।
हजुर।
हामीहरूको त विथ this यो हाम्रो 12 वर्ष मेरो एक्सपिरियन्समा त we have had multiple pregnancies, not only कि एउटा पायो त्यसपछि पनि बाहिर आउँछ।
हजुर। हजुर।
सो त्यसमा ढुक्क भएर हामीले बिलिभ गर्नु पऱ्यो कि औषधि गर्नु पऱ्यो।
हजुर।
फेरि डर के हुन्छ भने मान्छेलाई ए बच्चा पाउन लाग्यो, पेटमा बच्चा पायो, औषधि खानु हुँदैन, कुन औषधि खानु हुँदैन त्यो पो कुरा हुँदैन।
हजुर।
बच्चालाई चाहिने आफूलाई राम्रो हुने त औषधि खानै पऱ्यो रोग लागेपछि होइन,
हजुर, हजुर। हजुर, अनि यो अब औषधि बाहेक अरू यो प्रेग्नेन्ट लेडिज जो चाहिँ आमा बन्ने इच्छा राख्नु भएको छ होइन, उहाँहरूले अरू के चाहिँ स्टेप लिन सक्नुहुन्छ त अझै यो बेबीलाई अब के भन्ने बेबी पाउनको लागि अझ राम्रो होस् भन्नको लागि?
राम्रो होस् भनेर। अब थाइरोइडमा स्पेसली यो जुन हाइपो र हाइपोथाइरोइडमा अटो इम्युन जुन हामीलाई डिजिज भइरहेछ होइन, अब गोइटरको त कुरा छैन किनभने हामी सबै आयोनो नै खान्छ, अब ढिकीमा त खान्दैन।
हजुर।
अहिले पनि कुनै कुनै कन्ट्रिजहरूको हेड जस्तो फर इक्जाम्पल इन्डियामा कश्मीरमा अहिले पनि उनीहरूलाई चाहिँ त्यो आयोनो नखाने रहेछ कि ढिके नुन खान्छ उनीहरूलाई, सो उनीहरूलाई अहिले पनि प्रब्लम हुन्छ।
हामीलाई त्यस्तो प्रब्लम हुँदैन। सो औषधि खाने भनेको हर्मोनको लेभल मिलाउने हो, त्यो बाहेक अरू कुनै प्रिभेन्सन छैन।
हजुर।
बन्दा काउली नखाऊ के के भन्छ, अझ आजकल कहिले त गाजर, कहिले भटमास, होइन?
हजुर। हजुर।
सो युजली अटोइम्युन डिजिजमा के गर्नै पर्दैन, पार्नै पर्दैन। You just have to come to the doctor अनि भनेको औषधि खाने, अनि टाढाको अङ्कल आन्टीको के भयो त्यो कुरा चाहिँ नसुन्ने।
हजुर। हजुर। एकदमै। अनि हजुर, अब यो आमादेखि बच्चामा चाहिँ यो थाइराइड चाहिँ सर्न कतिको चान्स छ त?
त्यो चाहिँ नि एउटा छ नै, होइन, कि जस्तो वंशागणु चाहिँ नि थाइरोइडको लाइक रिस्क चाहिँ नि बढ्छ।
हजुर।
जस्तो त्यो आफूलाई कहिले हामीले आएर सोध्छौँ मम्मी ड्याडी कसैलाई छ भनेको छैन भन्छ, अनि हामी के सोध्छौँ फुफूलाई थियो त भनेको, किनभने केटीहरूलाई बढी हुन्छ नि त।
हजुर। हजुर। हजुर।
सो उताबाट आएको भए फुफूलाई हुनसक्छ नि त, होइन?
हजुर। हजुर।
So definitely genetic predisposition family हिस्ट्रीमा भएको मान्छेहरूलाई हाई रिस्क हुन्छ, तर तिनीहरूले पाउनु बित्तिकै थाइरोइड आउँदैन के।
हजुर। हजुर।
सो के हुन्छ भने उनीहरू पनि जब हुर्किन्छ, ठुलो हुन्छ, उनीहरूको महिनावारी हुन्छ, उनीहरूको बेबी पाउनुहुन्छ, त्यो बेलामा उनीहरूलाई थाइरोइड हुनसक्छ, रिस्क चाहिँ नि बढ्छ।
हजुर।
तर नट कि अब म थाइरोइडको मामु अनि म प्रेग्नेन्ट भएँ अनि मेरो बेबी पाएँ अब उसलाई थाइरोइड भयो, होइन?
हजुर। हजुर। हजुर।
त्यस्तो सेक्सुअली ट्रान्समिटेड डिजिज जस्तो त्यस्तो चाहिँ हुँदैन।
हजुर। अनि यो रोग चाहिँ अब कम्प्लिटली निको हुन्छ कि औषधिहरू खाएर, कि अझै बाँकी नै रहन्छ कि कस्तो के हुन्छ डाक्टर?
सो हाइपर थाइरोइड जुन चाहिँ नि थाइरोइड ग्ल्यान्डले बढ्ता काम गरेकोमा चाहिँ निकै भएर जान्छ, युजली 2 वर्ष टाइम लाग्छ।
हजुर।
थाइरोइडाइटिसमा त झन् औषधि नै गर्नु पर्दैन, त्यो दुखेको थाइरोइडमा 6 महिना आफै अलिकति सपोर्टिभ ट्रिटमेन्ट दिएर भिटामिनहरू दिएर बस्यो भने आफै नै 6 महिनामा निको भइहाल्छ।
हजुर। हजुर।
क्यान्सर निको गर्न सकिन्छ।
हजुर।
There are फेरि थाइरोइड क्यान्सरमा मोस्ट अफ the cancers are सबभन्दा सिम्पल क्यान्सर्सहरू, त्यो निको भइहाल्छ।
हजुर।
गोइटरमा केही गर्नै पर्दैन अ लट अफ टाइम्स।
हजुर।
हाइपोथाइरोइड जुन मोस्ट मान्छेलाई हुन्छ त्यसमा फेरि सधैँ औषधि खानुपर्छ, किनभने आफ्नो चाहिँ नि उत्पादन हुँदैन हर्मोनको, सो तिमीले बाहिरबाट हर्मोन चाहिँ नि खाइदिनु पर्यो।
हजुर। हजुर, जीवनभरको लागि। हजुर। हजुर, अनि यो जुन चाहिँ भन्नुभयो औषधि, यसको लाइक अब जो मान्छेले पनि अफोर्ड गर्ने खालकै छ त यो औषधि?
3 महिनाको औषधि 120 रुपियाँ कतिमा पाउँछ।
हजुर। ए ए ए ए हजुर, अनि यो थाइरोइडको कम्प्लिकेसन्सहरू चाहिँ के होला त डाक्टर?
अब थाइरोइडको ट्रिटमेन्ट गराएन भने होइन, अब it obviously अब क्यान्सर हो भए तिमीले क्यान्सरलाई ट्रिटमेन्ट गरेन भने त फैलिन सक्छ शरीरमा, एज विथ अल क्यान्सर्स।
हजुर। हजुर। हजुर।
गोइटरको केही कम्प्लिकेसन हुँदैन। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने if the goitre is too big, होइन, धेरै ठुलो भयो भने उसले कम्प्रेसिभ सिम्टम्स भन्छ कि हाम्रो सास लिने नलीमा उसले रोकिदिन सक्छ, स्पेसली त्यो पछाडिबाट गएछ भने त्यस्तोमा सर्जरी गरेर निकाल्ने हो, त्यो केही छैन।
हजुर। हजुर।
हाइपर थाइरोइडमा चाहिँ त्यही धड्कनको चाल नमिल्न सक्छ। यङ मान्छेहरूलाई केही प्रब्लम हुँदैन, कहिलेकाहीँ अलिकति एल्डरली मान्छेहरूलाई हाइपर थाइरोइड भयो भने चाहिँ उनीहरूको धड्कन फास्ट भएर अलिकति मुटुको समस्या आए जस्तो उनीहरूलाई फिल हुनसक्छ।
हजुर।
र हाइपोथाइरोइड चाहिँ नि एक्सट्रिममा भयो भने चाहिँ नि त्यसमा चाहिँ नि कहिलेकाहीँ अब औषधि नै खाइदिएन अरे, होइन, महिनौ महिनासम्म ठिक छ भने कहिलेकाहीँ चाहिँ नि बेहोस हुने, मिक्सिडीमा कोमा भन्छ, त्यस्तोमा चाहिँ जान सक्ने चाहिँ चान्सेस हुन्छ।
हजुर। हजुर। हजुर, अनि हामी यो रोगबाट बच्न चाहिँ हामीले के के गर्न, के के स्टेपहरू लिन सक्छौँ त?
अघि हजुरले यो सोध्नुभएको थियो, तर there is no prevention for autoimmune disease के, होइन।
हजुर।
अब अलिकति स्ट्रेस नलिउँ, चुरोट नखाउँ, एक्सर्साइज गरौँ भन्ने त सबैलाई भइहाल्यो, तर पर्टिकुलरली यो गरेर चाहिँ मेरो थाइरोइड हेल्दी हुन्छ भन्ने चाहिँ नि त्यस्तो चाहिँ नि हुँदैन।
हजुर। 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 हजुर, हाम्रो डाक्टर, अन्त्यमा हाम्रो दर्शकहरूलाई तपाईँको केही सुझावहरू दिइदिनुहोस् न त।
मेरो सुझाव थाइरोइडको लागि चाहिँ सबभन्दा त जनचेतना नै हो, हामीले बुझ्नुपर्छ र राम्रोसँग डेप्थमा बुझ्नुपर्छ। आज मेरो स्पेसली महिलाहरूलाई the only one message is there that थाइरोइडमा बच्चा नपाउन सक्ने होइन, त्यसमा औषधि खाएर राम्रोसँग ट्रिटमेन्ट गऱ्यो भने definitely the fertility is good, होइन।
हजुर।
अनि त्यो बाहेक चाहिँ नि टाइममा औषधि खानु, डक्टर्सहरूले भनेको चेकअपहरू गराउनु, होइन। केही अप्ठ्यारो छ भने चाहिँ नि धेरै जस्तो महिलाहरूको बानी चाहिँ मिथ्स नै हुन्छ कि ठिक हुन्छ पछि जाउँला भनेर, अनि कहिलेकाहीँ त्यसैमा ढिलो हुन्छ कि, सो टाइममा औषधि गराउँ भन्छु म।
हजुर। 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 हस् डाक्टर, हजुरको समयको लागि धन्यवाद।
हस्, thank you.
यस्तै यस्तै जानकारीको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।